आउनुहोस्, नेपालको निकै चर्चित र विवादित धार्मिक परम्परा गढीमाई मन्दिरको रहस्यबारे आज छोटो चर्चा गरौं। बारा जिल्लाको यो दुर्गम मन्दिरमा आखिर त्यस्तो के छ जसले लाखौं भक्तजनलाई तान्छ? बरियारपुरमा रहेको यो पवित्र स्थल शक्तिशाली ईश्वरीय माता गढीमाईलाई पूर्ण रूपमा समर्पित छ। जनविश्वास अनुसार यी शक्तिशाली देवीले दुष्टात्माबाट बचाउनुका साथै सन्तान र समृद्धिको गहिरो मनोकामना पूरा गर्छिन्। इतिहास हेर्ने हो भने यसको कथा 250 वर्ष अघि जमिनदार भगवान चौधरीबाट सुरु भएको पाइन्छ। किंवदन्ती छ नि, उनी जेलमा पर्दा देवी साक्षात रूपमै उनको सपनामा प्रकट भएकी थिइन् रे। अनि देवीले उनको निरन्तर भक्ति र पशु बलिका बदलामा जेलबाट स्वतन्त्रता दिने वाचा गरिन्। नभन्दै उनी रिहा भए। त्यसपछि नै हरेक 5 वर्षमा लाग्ने यो विशाल मेलाको परम्परा बस्यो। आजभोलि यो असाधारण मेलाले नेपाल र भारतभरिबाट लाखौं श्रद्धालुहरूलाई एकै ठाउँमा भेला गराउँछ। लयबद्ध ढोल, प्राचीन मन्त्र र डरलाग्दो रात्रिकालीन पूजाले मन्दिरको रहस्यमय वातावरणलाई अझै गाढो बनाउँछ। खासमा यी गहिरा अनुभवहरू तराई क्षेत्रका निकै पुराना र रहस्यमय तान्त्रिक परम्पराहरूसँग सिधै जोडिएका छन्। लाखौं मानिसहरू यिनै कडा आध्यात्मिक अभ्यास मार्फत स्वास्थ्य, धन र सन्तान प्राप्तिको चमत्कार खोज्दै यहाँ आउँछन्। तर यहाँ गहिरो डर पनि छ। देवीलाई गरेको भाकल पूरा नगरे ठूलो दुर्भाग्य निम्तिने जनविश्वास छ। अब कुरा गरौँ अन्तर्राष्ट्रिय चर्चाको। यसको मुख्य कारण भनेकै यहाँ हुने अत्यन्तै ठूलो मात्राको पशुबलि हो। परम्परादेखि नै मेलाको समयमा हजारौं राँगा, बोका, परेवा र अन्य जनावरहरू देवीलाई चढाउने गरिन्छ। एकातिर प्राचीन परम्परा जोगाउने भक्तजन छन्, अर्कोतिर यसको कडा विरोध गर्ने अधिकारवादी समूह। यो ठूलो टकराव हो। तर अवस्था बिस्तारै बदलिँदैछ। स्थानीय अधिकारी र मन्दिर समितिले यो विवादित पशुबलि कम गर्ने प्रयास थालेका छन्। आजकल उनीहरू जीवित जनावरको सट्टा फलफूल जस्ता प्रतीकात्मक भेटीहरू चढाउन भक्तजनहरूलाई सक्रिय रूपमै प्रोत्साहन गरिरहेका छन्। यति धेरै कडा बहस र विवाद हुँदाहुँदै पनि लाखौं मानिसहरू अझै किन गढीमाई पुग्छन् त? यसको मुख्य कारण देवीप्रतिको अटुट विश्वास, पुर्खाबाट आएको संस्कृति र स्थानीय मान्यताप्रतिको गहिरो सम्मान नै हो। धेरैका लागि यो विश्वास र भक्तिको यस्तो सङ्गम हो जहाँ साँचो प्रार्थनाले साँच्चै चमत्कार गर्छ। अब सोच्नुपर्ने कुरा यो छ के 250 वर्ष पुरानो यो परम्पराले आधुनिक समयको मूल्य मान्यतालाई अपनाउन सक्ला?